दाङमा आज साँझ 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गरिएको छ। जिल्ला प्रशासन कार्यालय दाङले कोरोना संक्रमणको जोखिमलाई कम गर्नलाई निषेधाज्ञा जारी गरेको जनाएको छ। यसैबीच यति बेला हामी दाङको तुलसीपुर बजारमा छौँ। तुलसीपुर बजार यति बेला सुनसान देखिएको छ। 7 बजे लगत्तै प्रहरी प्रशासनले यति बेला सडकमा प्रहरी परिचालन भएको छ र सवारी साधन छिटफुट रूपमा मात्र चलेका छन्। यद्यपि बन्द हुने क्रममै छ। अन्य व्यापार व्यवसाय सबै बन्द भइसकेको अवस्था छ र प्रहरीले बन्द गराउँदै हिँडेको छ र माइकिङ पनि गरेको छ। यति बेला सचेतनाको लागि सबैलाई जानकारी गराएको छ। यति बेला हामी तुलसीपुरको ख लाइनमा छौँ। सबै यो बजार चाहिँ सुनसान छ यति बेला। यो ख लाइनको दृश्य हामीले यति बेला देखाइराखेका छौँ। गृह मन्त्रालयले कोरोना जोखिमलाई मध्यनजर गर्दै सम्बन्धित जिल्ला प्रशासनलाई अवस्था अनुसार, सम्बन्धित जिल्लाको अवस्था अनुसार निषेधाज्ञा अथवा बन्द गर्ने अनुमति दिएसँगै दाङ जिल्ला प्रशासनले आज बेलुका 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गरेको छ। यति बेला प्रहरीले माइकिङ गरिराखेको छ।
सम्पूर्ण क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई निषेधाज्ञाको पूर्ण रूपमा पालना गरिदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। यदि कोही कसैले निषेधाज्ञाको उल्लङ्घन गर्ने, अतिरिक्त गर्ने खालका गतिविधि गरेमा तपाईँलाई हामीले नियन्त्रण
यति बेला हामी तुलसीपुरको अङ्ग लाइनमा छौँ।
उल्लङ्घन गरेको प्रहरीले
अङ्ग लाइन पनि सुनसान छ। प्रहरीले निषेधाज्ञा प्रहरीले यति बेला बन्द गराइराखेको छ। कतिपय व्यापार व्यवसायहरू बन्द भइ नसकेको अवस्थामा आज पहिलो दिन भएर पनि छिटफुट रूपमा चाहिँ खुलेको हुनाले पनि बन्द गराउँदै सबैलाई जानकारी गराउँदै हिँडेको छ। तुलसीपुरको वीरेन्द्र चोक सुनसान भइसकेको छ। यहाँ प्रहरी परिचालन गरिएको छ। यति बेला हामी तुलसीपुरको क लाइनमा छौँ। तुलसीपुर बजार सुनसान भइसकेको छ। यति बेला ठप्प रहेको छ। जिल्ला प्रशासन कार्यालय दाङले आज बेलुका 7 बजेदेखि भोलि बिहान 5 बजेसम्म पूर्ण रूपमा हिँडडुल गर्न, व्यापार व्यवसाय सञ्चालन गर्न बन्द गरेको छ।
7 बजेदेखि बिहान 5 बजेसम्म निषेधाज्ञा जारी गरेको कोही कसैले पनि बाटोमा हिँडडुल गर्न, आवाजावाज गर्न र कसैले पनि निषेधाज्ञाको उल्लङ्घन गरी, अटेरी गरी, लापरवाही गरेमा तपाईँलाई प्रहरीले बल।